आँखा पल्टाउन लागिन्। आत्तिन, भगवानले छोड्दै छोड्नु भएन। बाँके बिहारी लालको श्यामम त्रिभङ्ग ललितम, तीन ठाउँमा बाङ्गो हुनुहुन्छ भगवान। श्यामम त्रिभङ्ग ललितम, तीन ठाउँमा बाङ्गो। घिउमा मौला सिधा सिधा लगायो भने त घिउ आउँदैन, अलिकति छड्के गऱ्यो भने घिउ निस्किन्छ कि निस्किँदैन? तीन ठाउँमा बाङ्गो भएको भित्र पस्यो भने त कहीँ पनि भित्र यदि कुनै बाङ्गो चिज प्रवेश गर्यो भने निकाल्न पनि गाह्रो हुन्छ। म त हेर्नुहोस् कसैलाई पनि स्वीकार गर्दिनँ, एकपटक मैले समातेँ भने त्यसलाई त कल्याण नगरी छोड्दै छोड्दिनँ। भगवान्ले पुतनाको प्राणै खिचिदिनु भयो। अब त उनी आफ्नो राक्षसी स्वरूपमा आइन्, विशाल स्वरूप बनाएर उनी चाहिँ प्राण अन्ध भएर उनको मृत्यु भयो। भगवान्ले उनको शरीर पल्टिँदा वृन्दावनको एउटा पनि वृक्ष पनि नपल्टियोस् नमरोस् भनेर उनको शरीरलाई कतै वृक्ष नभएकोतिर पल्टाइदिनु भयो। 10 भाइ छोरा बराबर एउटी छोरी हुन्छन् र 10 बहिनी छोरी बराबर एउटा रुख हुन्छ। फेरि यो शास्त्रले भन्छ, अग्नि पुराण। 10 पुत्र समा कन्या 10 कन्या समो ह्रदः समो समस्तरुः, 10 कन्या समस्तरुः। त्यसैले अब पुतनाको शरीरलाई जलाउनु पर्ने भयो, टुक्रा पारेर यति धेरै एउटा चिता बनाउनु पर्यो कि एउटा मान्छेको चिता त एउटा मात्रै चिता बनाए पुग्छ फेरि पुतनाको शरीर त विशाल छ, त्यही भएर चिता पनि अति धेरै बनाएर जलाउनु पर्यो। पूर्वजन्ममा बलिकी छोरी रत्नमाला थिइन्। भगवान वामनलाई देखेर उनको चित्त भगवान वामनलाई यस्तै मेरा छोरा भइदिए हुन्थ्यो भन्ने कल्पना गरे। भगवानले मनमा भन्नुभयो, मलाई छोरा बनाउने चाहना हजुरको कुनै दिन पुरा हुनेछ। पछि बलि महाराजबाट तिनै लोक उहाँले भगवानले जब हरण गरेर लिनुभयो नि, तीन पाउमा माग्नुभयो। त्यसपछि छोरी रिसाइन्, यस्तालाई के को छोरो बनाउनु, छोरो बनाउन पाए हुन्थ्यो भनेर सोचेकी थिएँ, तर यस्तालाई त विष खुवाएर मार्न पाए नि हुन्थ्यो भनिछ। मार्न त मलाई सक्दिनौ देवी, तर तिमीलाई आमा बनेर मलाई दुध खुवाउने सम्मको सौभाग्य तिमीलाई दिनेछु, तिमीले विष पनि मलाई खुवाउने छौ, तर मार्न भने तिमीले सक्ने छैनौ। भगवान्ले अघिल्लै जन्ममा वरदान दिनुभएको थियो। तृणावर्त आयो। अब श्रीकृष्ण लीला पञ्चतत्व शुद्धिका लीला हो। पुतना संहार पृथ्वी तत्त्वको शुद्धि हो। तृणावर्त आदि बेहरी बनेर आयो, हावा हुरी बवण्डर बनेर आयो, यो वायु तत्व शुद्धिको लीला हो। व्योमासुर आयो, आकाश तत्व शुद्धिको लीला भयो। अग्नि दुई पटक पिउने भयो, अग्नि तत्व शुद्धिको लीला भयो। जलमा बसेको विषाक्त जल बनाउने कालियालाई भगवानले कालियालाई दमन गर्नुभयो, यो जल तत्व शुद्धिको लीला हो। श्रीकृष्ण लीलामा पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्व नै शुद्ध गरेर पुरै धरतीलाई निर्मल बनाउनु भएको छ भगवानले। सम्पूर्ण तत्व शुद्ध गरिदिनु भएको छ। कपडा मैलिएपछि हामीले राम्रोसित धुन्छौँ, दागहरू लाग्यो भने केमिकलै लगाएर धुन्छौँ। त्यस्तै नुनले कागतीले गएन भने विभिन्न रसायनहरू पनि प्रयोग गर्छौँ हामी। त्यस्तै भगवान्ले आफ्नो शक्ति प्रयोग गरेर धरतीलाई निर्मल बनाउनु भएको छ। शकटासुरको पनि भगवान्ले कल्याण गर्नुभयो। भगवान्ले कोल्टे फेर्नुभयो, त्यतिखेर पनि बडा दिव्य भव्य उत्सव भएको छ। नामकरण संस्कार पनि भगवानको यहाँ सम्पन्न हुन्छ। गोठमा गरियो, घरमा गर्दा कंसले यी कृष्ण देवकीको छोरा त यी पो हो कि भनेर शङ्का गर्छ भनेर गर्गाचार्यले आएर नामकरण गर्नुभयो। एउटा हामीले लोकमा बोल्दाखेरि अशुद्ध, यज्ञोदय बहुमुखी क्याम्पस डिग्रीसम्म पढाइ हुने क्याम्पस हो है त, यहाँ नेपाली विषय पनि पढाइ हुन्छ। मैले 10 पटकभन्दा धेरै भने होला कि धान्याञ्चल नभनिदिनुहोस् भनेर। धान्याञ्चल अशुद्ध शब्द हो, धान्याचल भनिदिनुहोस् भनेको छु। जसले बोल्दा पनि धान्याञ्चलले भन्नुहुन्छ बा। आचार्य डिग्रीसम्म पढाइ हुने क्याम्पस हो, नेपालीको व्याकरणका अध्येता गुरुहरू पढाउने गुरुहरू हुनुहुन्छ। म जस्तो साधारण मान्छेले यो गल्ती हो नभनिदिनुहोस् भनेको छु, त्यही पनि सुधार गर्नु नभनेर के गर्नु। एकचोटि राधे राधेसम्म भनिदिउँ सबैले ल, राधे राधे। लोक प्रचलनमा भएका अशुद्ध शब्दहरू है, ध्यान दिनुहोस्। नामाकरण भन्छौँ हामी, नाम राख्नेलाई नामाकरण भन्छौँ। नामा होइन, मा होइन, म, नामकरण। अबदेखि शुद्ध गर्नुहोस् ल।
अत्याधिक भन्छौँ, अत्याधिक होइन अत्यधिक। दुरावस्था भन्छौँ, होइन दुरवस्था, दुर अवस्था मिलेको दुरवस्था। यस्ता कैयौँ शब्दहरू लोकमा अशुद्ध प्रचलित भएका छन्। शुद्ध गरौँ। नामकरण संस्कार सम्पन्न भयो, भगवानको कृष्ण नाम राख्नुभयो। मुखमै आमा यशोदालाई दिव्य ब्रह्माण्डहरूको दर्शन र गोकुलको दर्शन पनि, आफ्नै दुवैको दर्शन पनि गराउनुभयो। अब भगवान बिस्तारै घोडाले टेकेर हिँड्न सक्ने, घस्रिँदा घस्रिँदा उठेर हिँड्न सक्ने बन्नुभएको छ। अनि यसो साथीहरूका घरमा जान सक्ने भइसकेपछि त भगवानले सबैभन्दा पहिला साथीहरूको एउटा सुन्दर मण्डली बनाएर साथीहरूका साथमा गोकुलका घर घरमा गएर भगवानले चोरीको लीला गर्नुभयो। माखन चोरीको लीला। घरमा 9 लाख गाई छन्, आफ्नै घरमा कति गाई छन्? 9 लाखवटा गाई छन्। श्री कृष्णले 9 लाख गाईको दुध मुखमा राखिदिउन्, खाइदिउन् भनेर व्यवस्था गरिएको थियो। 9 लाख गाईको दुध 1 लाख गाईलाई खुवाउने, तीमध्येका सबैभन्दा राम्रा 1 लाख गाई, 1 लाख मध्येका सबैभन्दा राम्रा 10,000लाई फेरि 1 लाख गाईको दुध खुवाइन्थ्यो। 10,000 गाईको दुध फेरि तिनै मध्येका 1,000 राम्रा गाईलाई खुवाइन्थ्यो। ती मध्येका पनि 100 सबैभन्दा राम्रा गाईलाई फेरि 1,000 गाईको दुध, 100 गाईको दुध फेरि 10वटा पद्मा, नन्दा, गार्गी लगायतका गाईहरूलाई खुवाइन्थ्यो। र ती 10वटा गाईको दुध फेरि एउटी पद्मा नाम गरेकी गाईलाई खुवाइन्थ्यो। ती पद्मा गाईलाई दुहेर आएको दुध चाहिँ सिधै श्रीकृष्णलाई खुवाइन्थ्यो। फेरि पनि चोरी गर्न जाने, फेरि पनि घरको मिठो नलाग्ने। आमा यशोदालाई लाग्यो पक्कै पनि हामीले दास दासीबाट काम गराउँछौँ, प्रेमले हामीले आफैले मोही पार्दैनौँ, हामी आफैले दुध आगोमा उमाल्दैनौँ, हामी आफैले दही बनाउँदैनौँ, घरमा काम गर्ने सेवक सेविका छन् तिनीहरूबाट गराउँछौँ, त्यही भएर श्रीकृष्णले स्वीकार गरेनन् भन्ने जानेर उहाँ एकदा अब भगवान श्रीकृष्णका दामोदर लीला सुरु भयो। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। यानि यानि ह गीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। यशोदा माताले हातले मोही पार्दै हुनुहुन्छ, मुखले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हामीले पनि गाउँ है दुईजना। श्री कृष्ण गोविन्द हरे।